माननीय सभामुख महोदय, बागमती प्रदेश सभाका सदस्यज्यूहरू, आज म यस गरिमामय सदनमा अत्यन्त संवेदनशील र गम्भीर ऐतिहासिक महत्त्व बोकेको विषयमा आफ्नो धारणा राख्न गइरहेको छु। नेपालको राजनीतिमा पुराना दलहरू, विशेष गरिकन तत्कालीन दुई तिहाईको शासक दलहरूभित्र मौलाएको भ्रष्टाचार, दम्भ, अहङ्कार र कर्मचारी तन्त्रभित्र विकास हुँदै गएको भ्रष्टाचारी संस्कृति, ढिलासुस्ती, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक परिवर्तनलाई नरुचाउने प्रतिगामीहरूको प्रतिगमनका निम्ति बल गरिरहेको अवस्था, विश्व राजनीतिमा बढ्दै गएको तनावमा लामो समयदेखि विश्व साम्राज्यवादी शक्ति र विस्तारवादी शक्तिले नेपालको भूराजनीतिलाई आफ्नो अनुकूल उपयोग गर्न खोजिरहेको कारण नै गत भाद्र 23 र 24 गतेको घटना घट्न पुग्यो, जसले नेपालको इतिहासमा विश्व साम्राज्यवाद र विस्तारवादको सैन्य बलले पनि नेपालको स्वाधीनतालाई छुन नसकेको देश दुई दिनको कथित जेनजी आन्दोलनमा देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, सुरक्षा निकाय, राष्ट्रपति भवन, राजनीतिक दल एकैचोटि नष्ट गरेर राज्यविहीनतासम्म पुर्याइयो, जसले नेपालको संविधान मात्र होइन देशको राष्ट्रिय स्वाधीनता नै समाप्त हुने चरणमा पुग्यो। सबैको बुद्धिमत्तापूर्ण भूमिकाबाट देश ठुलो दुर्घटनाबाट बचाउने कार्य भयो। डिस्कर्डबाट नाटकीय ढङ्गबाट सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। उक्त सरकारबाट प्रतिनिधि सभाको चुनाव फागुन 21 गते गर्ने निर्णय गर्दै चुनाव सम्पन्न पनि भइसकेको छ। भाद्र 23 र 24 गते भएको मानवीय क्षति र राष्ट्रिय दरहरूको ध्वंसको छानबिन बिना गरिएको चुनावको परिणामले पुराना भनिएका दलहरू नराम्ररी पराजित भए। यो चुनाव शुद्ध थिएन। यो चुनावमा लामो समयदेखि पुराना दलभित्र मौलाएको विकृतिलाई देखाउँदै पुराना सबै खराब हुन् भन्ने भाष्य देखाउन गरिएको ग्लोबल्ली गरिएको मिडिया ट्रायल, एआई को प्रयोग, डिजिटल एल्गोरिदमको प्रयोग, लामो समयदेखि गरिएको सोसियल इन्जिनियरिङ, डाटाबेसको प्रयोग, सामाजिक सञ्जाल मार्फत मतदाताको मन अदृश्य शक्तिहरूले चाहे जस्तो परिवर्तन गर्न सकेको देखियो। यो प्रक्रियामा विश्वमा शक्ति राष्ट्रबीच बढ्दै गएको तनाव, विश्वको ठुलो शक्तिशाली देशहरू भारत र चीन बीच अवस्थित हाम्रो देश विश्व भूराजनीतिबाट अलग हुन सक्दैन थियो, सक्दैन पनि। दलाल पुँजीवाद र साम्राज्यवाद संसारका निम्ति कति खराब र हिंस्रक छ भन्ने कुरा दोस्रो विश्वयुद्ध, शीतयुद्ध, 90को दशकमा चलाएको कलर रिभोल्युसन, भियतनाम युद्ध, खाडी युद्ध, हालसालैको श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया, भारत र नेपालमा चलाइएका कथित जेनजी आन्दोलन र पछिल्लो समयमा एक स्वाधीन राष्ट्र भेनेजुएलाका राष्ट्रपतिका दम्पतिलाई शयनकक्षबाटै गरिएको अपहरण र इरानका शीर्षस्थ धार्मिक गुरु खोमेनी लगायतका राष्ट्रका नेताहरूको हत्या हुने गरी गरिएको आक्रमणपछि विद्यालय र विश्वविद्यालयमा गरिएको आक्रमण र नरसंहारले अमेरिकी साम्राज्यवाद कति खुनी छ भन्ने कुरा नाङ्गिएको छ। आज पुँजीवादीहरू र दलाल पुँजीपतिहरू र साम्राज्यवादहरूले अलाप्ने मानवाधिकार, प्रजातन्त्र, महिला अधिकार, बाल अधिकार नारा र तिनले लगाएको मुखुन्डोलाई अमेरिकी दलाल अदालतमा चलिरहेको जेफ्री एप्स्टिनको फाइलले उदाङ्गो पारिसकेको छ। आजको पुँजीवादीहरू हिजोको पुँजीवादीहरू जस्तो जनताको पसिनाबाट नाफा कमाउने मात्र होइन, आफ्नो दानवीय मानसिक विकृतिलाई शान्त बनाउनको निम्ति गरिब अबोध बालबालिकाहरूको यौन शोषण मात्र होइन, तिनको रगत र मासु पनि जङ्गली हिंस्रक जनावरले जस्तै खाँदा रहेछन्, जसको हाम्रो समाजले कल्पना पनि गर्न सक्दैन। हो, यही साम्राज्यवाद नेपालमा बडो सुन्दर ढङ्गले हाम्रो भूराजनीतिलाई उपयोग गरेर उसको प्रतिस्पर्धी रहेको चीन र भारतका विरुद्ध गतिविधि मार्फत उसको कुत्सित उद्देश्य पुरा गर्न नाङ्गो रूपमा आइसकेको छ। आज मध्यपूर्वको युद्ध हाम्रो घर घरमा चुलो चुलोमा महँगी भनेर आइपुगिसकेको छ। मध्यपूर्वको युद्ध विकाससँगै महँगी मात्र होइन, आँसु, पीडा र भयङ्कर ठुलो बेरोजगारी निम्त्याउने कुरा स्पष्ट नै छ। हामीले हाम्रो परराष्ट्र नीति असमग्नता, कुनै पनि सैन्य गठबन्धनमा भाग नलिने, हाम्रो भूमि कुनै पनि राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने, पञ्चशीलको सिद्धान्त जस्ता परराष्ट्र नीति बिर्सिएका छौँ। आज सानातिना दलगत स्वार्थका निम्ति जुनसुकै सम्झौता गर्न तयार हुने तहमा पुगेका छौँ। आज बारबरा फाउन्डेसन, अमेरिकन युथ काउन्सिलले निर्वाचन मार्फत सत्ता कब्जा गर्दै लामो जनआन्दोलनले स्थापित गरेका सोभियत ट्रेड युनियन, स्थानीय तहको दल, दलित महिला प्रतिनिधि जस्ता विषयलाई खारेज गर्ने बहस चलिसकेको छ एकातिर भने अर्कोतिर हामी भने अझै पनि विधिको शासनभन्दा आफू माथि रहेको अनुभूति पालिरहेका छौँ। त्यही गतिविधिमा हामी आफूलाई केन्द्रित गरिरहेका छौँ। के प्रधानमन्त्री मन्त्रीहरूलाई सोधपुछ गर्न र अदालतमा उभिन दिनै नहुने हो र? त्यस्तै मनोदशा हामी प्रदेशका सदस्य र मन्त्रीहरूले पनि पालिरहेका छौँ। यही प्रदेश सभा होइन र गत वर्षको आर्थिक दायित्व नसमेटेको आर्थिक बजेट अनुमोदन गर्ने यही प्रदेश सभा होइन र खर्च शीर्षक र बजेट शीर्षक समेत नभएको शून्य बजेट भएको 1601 योजना अनुमोदन गर्ने, प्रदेश सभाले अनुमोदन गरिसकेको योजनाहरूलाई काटछाट गर्ने सरकार यही होइन र हामीले नै गरेको प्राकृतिक दोहनका कारण होइन र गत वर्ष अकल्पनीय मानवीय भौतिक क्षति हुने गरी हामीले प्राकृतिक क्षति बिहोरेको। मान्य सभामुख महोदय तथा मान्य सदस्यहरू, अन्त्यमा यदि हामीले समयमा आफूलाई सच्याउन सकेनौँ भने हामी समाप्त हुनेछौँ। हामी सबै सच्यौँ, राष्ट्रिय स्वाधीनताका खातिर एकजुट बनाऔँ र देश र देशलाई सही दिशामा अगाडि बढाउँ। अझै समय छ, देशलाई दुर्घटना हुनबाट बचाउने जिम्मेवारी हामी सबैको काँधमा छ। हस्त, धन्यवाद।